थमन पुन मगर, प्रकाश घरती मगर, मृतक सुजन विक, रामु पुन मगर भन्ने यी दुईटा थमन र प्रकाशका साथी र रामु पुन मगरको ले सम्बन्ध बनाएको एकजना दिदी बनाएको भन्नुभएको छ। एकजना महिला समेत यिनीहरू राति मासु पकाए, खाए, रक्सी पनि खाए र रक्सी खाएका मध्ये सबभन्दा धेरै यी रामु पुन मगर भन्ने तत्कालै दिदीलाई छोड्न बनाएको दिदीलाई छोड्नलाई दिदी रहेको डेरा कोठातर्फ गए र उतै सुते र त्यसमध्येका तीनजना जुन थमन पुन मगर, प्रकाश घरती मगर र मृतक सुजन विक अझै लामो समयसम्म रक्सी खाँदै गरे, मासु खाँदै गरे र राति अन्दाजी चाहिँ 8:30-9 बजेको समयमा यिनीहरू घरबाट बाहिर निस्किएको बुझिन्छ। अब बाटोमा अलिकति मातिएको अवस्था, यो जुन मृतक सुजन विक अलिकति मातिएको, रक्सीले बढी लागेर मातिएको अवस्थामा अलिकति होहल्ला गर्दै हिँडिरहेका रहेछन्। त्यो घटनास्थल उनको घरदेखि पूर्वतर्फको ठाउँमा, घरदेखि पूर्वतर्फ हिँड्दै गए र घटनास्थलभन्दा पनि पूर्वतर्फ, जहाँ घटनास्थलमा जहाँ डेड बडी भेटिएको थियो त्यहाँदेखि पनि पूर्वतर्फ अन्दाजी 500 मिटर, 500-600 मिटर अगाडिपट्टि हो, त्यति मिटर जति अगाडि चाहिँ उनीहरू गए। गइसके पछाडि त्यो हिँड्दाखेरि त्यही तिनजना हिँड्दाखेरि पनि निकै होहल्ला गरेकोले होहल्ला नगर नगर भनेर चाहिँ यी साथीहरू दुईजना थमन पुन र प्रकाश घरती मगरले सम्झाएको पनि छन्। सम्झाउँदाखेरि पनि उनले लागेको सुरमा बोल्दै हिँडे। त्यसपछि यो नकरा भनेर यिनीहरू त्यो ठाउँबाट छोडेर पनि यिनीहरू हिँडे। छोडेर अलिकति आफ्नो घरतर्फ फर्किने क्रममै ऊ पनि पछि पछि लाएर होहल्ला गर्दै आएपछि यसले फसाउने नै भयो, हामीलाई यसले मान्छेलाई कुटाउने भयो भनेर त्यो मान्छे बोलेको पनि देखिसके पछाडि यी दुईटा मध्येको सुजन विकलाई यो थमन पुन मगरले थप्पड मुक्काले हान्यो। रक्सी लागेको अवस्थामा मुक्काले हानेपछि अलिकति एकछिन चाहिँ होल्ड भएको छ, मान्छे थचक्क बसेको भनिएको छ, थचक्क बसेको। त्यसपछि पुनः पुनः कराउन थाल्यो, मलाई कुटे के के भनेर कराउन थालिसके पछाडि यो प्रकाश घरती मगरले त्यही जमिनमा तत्काल फेला परेको एउटा ढुङ्गाले उनको टाउकोमा बायाँपट्टि हाने। हान्दाखेरि पनि उनी अलि चिच्याउनु, त्यतिखेर हान्दाखेरि एक दुई शब्द चिच्याएको भएपछि अर्कोले पनि यो साह्रै गऱ्यो भन्दा हाने। ए त्यो हानिसकेपछि मृत्यु भएको अवस्था जो कहाँ भयो भन्दा जहाँ डेड बडी भेटिएको थियो त्योभन्दा पनि त्यो 200-300 मिटर पूर्वतर्फ अन्दाजी त्यही डेड बडी भेटिएको ठाउँदेखि त्यस 35-40 डिग्रीको एङ्गलमा खेतमै, खेतको आडको पर्खालको आडमा यिनीहरूले मारे। र मारिसके पछाडि अब मरिहाल्यो भन्ने भयो। मरिसके पछाडि चाहिँ डेड बडीलाई दुवैजनाले बोकेर ल्याएर कहाँ फाल्ने कहाँ फाल्ने भन्दा त्यो खाली जमिन छ, उतापट्टि खेत खाली छ, जहाँ बाँझो खेत छ त्यो खेत हुँदै अगाडि ल्याएर नजोतिएकै खण्ड छ, अब हिजो र आजमा जोत्या जोत्या होला, नजोतिएकै खण्डमा चाहिँ त्यो पर्खाल पनि लगाएको छ, त्यो ढुङ्गाको पर्खाल छ, त्यो खुकुलो खुकुलो छ, सिमेन्टेड वाल होइन, त्यहाँबाट फुत्रुक्क वालभित्रतिर यिनीहरूले धकेलेर छोडेर यिनीहरू घर गएको बुझिन्छ। घर गएर घर जान साथ घरमा यो मृतक सुजन विकको आमाले खोइ त तपाईँ तिमीहरू सँगै गयो मेरो छोरो खै भनेर सोधेपछि यिनीहरूले होइन हामीसँग बाहिर गएको थियो, तल चोकसम्म चौतारीसम्म पुगेपछि चौतारीमा हामीलाई यहीँ बस र म एकछिन परसम्म गएर आउँछु, साथीलाई भेटेर आउँछु भनेर म 15-20 मिनटमा आउँछु भनेर गएको थियो, खै आयो होला आएको छैन भनेर यिनीहरूले सोधे भनेछन्। आएको छैन भनेपछि यिनीहरू त्यो आमासित अब जाउँला खोज्न भन्ने किसिमको कुरा पनि गरे, तर खोज्न निस्केको छैन। अब यिनीहरू खोज्न नगइकन आमालाई आएको छैन भन्ने सोधे, उल्टै आमाले सोधेपछि र ती राति आमाहरू सबै सुत्न गइसकेपछि यिनीहरू फेरि लास त यत्तिकै फालियो, लास यत्तिकै फालेको भोलि शङ्का हुनसक्छ, के हुनसक्छ, फेला पर्न सक्छ भन्ने हिसाबले चाहिँ फेरि राति गाँजा साँझा खाइभरि, थप गाँजा खाइभरि फेरि फर्केर यिनीहरू त्यो घटनास्थलमा पुगेर लासलाई पर्खालबाट भित्र फालेको लासलाई फेरि उठाएर त्यही नजिकैको नाली जस्तो बनाएको ठाउँको कुनामा दाउरोले त्यही नजिकै त्यो फर्निचर पसल हो, त्यो फर्निचर पसल चाहिँ यो लक्ष्मी सरस्वती समिल पोखरा 27 स्थित नेत्रपुनद्वारा सञ्चालित सरस्वती समिलकै कम्पाउन्डभित्रको त्यो नाली जस्तो ठाउँमा ल्याएर त्यहाँ काठको घोचोले, काठको दाउराले कोतरेर अलिकति त्यो खुकुलो माटो थियो नै, त्यो हालसालै खनेको हुनाले कोतरेर त्यो नालीभित्र छिराइसके पछाडि अलिकति माटोले सामान्य अलिअलि खोस्रे पुग्ने अवस्थामा सामान्य पुरेर यिनीहरू तत्काल घर गएर राति झन्डै 12:30तिर पुगेको देखिन्छ। त्यतिखेर 12:30सम्म झन्डै झन्डै 12:30सम्म यी दुईटा थमन पुन र प्रकाश पुन मगर का ठेकेदार, यी ठेकेदारहरू सुतेका रहेनछन् घरमा। त्यतिखेरसम्म यिनीहरू गइपुगेका देखिएनन्। ठेकेदारले पनि त्यतिखेरसम्म आएनन्, कतिखेर आए आए थाहा भएन भन्छ। अक्सर गरी यी दुईटा केटाहरू, यी तिनवटा केटाहरू बिहान 6, 6:30, 7तिर उठ्ने गरेका मानिसहरू यिनीहरू त्यस दिन चाहिँ भोलिपल्ट बिहान झन्डै 9 बजीसम्म सुते भन्ने छ। त्यसपछि ठेकदारलाई चाहिँ यिनीहरूले चाहिँ अब हामीलाई रहेछन्, अब गाडी हामी कसरी जान्छ भनेर गाडी पाइन्छ कि भनेर खोज्नलाई यता पोखरातर्फ पनि आएका रहेछन्। त्यसपछि गाडी यहाँ पाउने स्थिति भएन। ठेकदारले पनि किन चाहियो पैसा, यहाँ काम हुन्छ भनेर पैसा पनि दिइसकेका रहेछन्। त्यो अवस्था सिर्जना भएर रहेछ। झ्यालमा बस नि, झ्यालमा झ्यालमा त उसलाई यता राखेर अब यहीँ राख्यो भने चाहिँ
त्यो अनलाइन छैन।
त्यो दिनमा प्रयोग गरेको कपडा
कपडा त्यतिखेर वारदातको अवस्थामा प्रयोग गरेको कपडा, त्यो वारदातको लागि प्रयोग गरिएका यी चिजवस्तुहरू। यो भर्खरको उमेरका छन्। यस घटनाको अनुसन्धानमा विशेष गरी अलिकति बढी हामीले जुन
सपना जस्तो लागिरहेको छ होला यिनीहरूलाई।
यो भर्खरको उमेरका छन्।
जतन गरेको भने त्यो नपाउने त्यसलाई पनि दिएको कि त्यो बनाउँछ राख्छ भनेर।
त्यसले दिँदैन।
भयो त दिन्छ।
सबैलाई लाग्छ।
गुङ्गाले मार पाएको।
यस घटनाको अनुसन्धानमा विशेष गरी अलिकति बढी हामीले जुन यसमा यो घटनाको सत्य तथ्य र यो अनुसन्धानबाट यो क्षणसम्म आउनुमा
कुरा दिएको हुन्छ होइन भनेर त्यसको पनि डिस्कस गर्छ। डिस्कस भएपछि र
यो ल्याउनुमा महत्त्वपूर्ण भूमिका खेल्ने खास गरिकन हाम्रो डिएस साहब, डाँडाको नाक प्रहरी इलाका प्रहरी कार्यालयका डिएस साहब प्रकाश राणावाट साहब, त्यहाँका इन्सपेक्टर साहब अर्जुन राणावाट साहब, अनि इन्सपेक्टर साहब गोपीकृष्ण सुवेदी साहब र यहीँ यस कार्यालयको इन्सपेक्टर साहब नरहरि सुवेदी साहब र त्यहाँ कार्यरत विष्णु बस्याल र सही त्यहाँको मुद्दा हेर्ने सही साहब शिव खत्री साहब र हेम सुनार त्यहाँका विशेष भूमिका उहाँहरूको छ।
ठेकेदार है
र यसमा हामीले चाहिँ यो इन्फरेन्सहरू थुप्रै बनाउने बेला त्यहाँको पनि हाम्रो पनि यो इन्टको प्रहरी कर्मचारीहरू
अनि फेरि ट्याक्सीभरि के
को खटिएको छ, उनीहरूको पनि सक्रिय सहभागिता निरन्तर रूपमा आजका दिनसम्म थियो। यसलाई रातिसम्म हामी बसेर कुरा गर्ने र यसलाई घटनालाई कसरी कुन कुन एङ्गलबाट हेर्न सकिन्छ, पोसिबिलिटिजहरू हामीले थुप्रै पोसिबिलिटिजहरू एउटा चार्ट बनाएर पोसिबिलिटिजहरू उनका साथी सङ्गतदेखि लिएर उनको अवस्था, सामाजिक अध्ययन समेत र यिनका सम्भावित अवस्था, यी चाहिँ मृतक सुजन विकले काम गरेका ठाउँ लगायतका त्यहाँ सम्भावित सबै कुराहरू केलाएका थियौँ।
पुलिस ज्यान बचाउनु गएपछि मान्छेलाई भनेको
त्यो सबै केलाइसकेपछि हामी त न्यारो डाउन गर्दै गर्दै हामीले अन्तगत्वा पक्राउ परेका सबै 10 जना मध्ये अब यी दुईजना हुन् भन्ने चाहिँ हामीलाई चाहिँ हिजो नै थियो।
हिजो नै भइसकेको थियो। अनि एकचोटि हामीले टेस्ट पनि गऱ्यौँ फेरि त्यसपछि त्यो गरिसके पछाडि फेरि आज हामीले फेरि पुनः पक्राउ गरेर
नआउने है लाइसेन्स र छोडेर आउँदो रहेछ क्या, त्यहाँ समाउनु परेको रहेछ।
यो एउटा केस चाहिँ यही छ। अब अर्को एउटा चाहिँ उहाँहरूले नै सिसुवा प्रहरी इलाका प्रहरी कार्यालयले नै एउटा 10 वर्ष कैद सजाय तोकिएको एकजना जबरजस्ती करणी मुद्दाका फरार व्यक्ति वर्ष 47 को शेरबहादुर राणा भन्ने शेरबहादुर मगर समेतलाई यही करणी सम्बन्धी कसुरमा उनी फरार थिए। उनलाई चाहिँ यो
श्रीमती।
आज पक्राउ गरेर आज हिजो पक्राउ गरेर आज अदालतमा उपस्थित गराएपछि त्यहाँबाट यो कारागार चलान भइसकेको अवस्था छ।